नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको कांग्रेस नेता विमलेन्द्र निधिको आरोप। स्थानीय तहमा बजेट ल्याउन समस्या सिर्जना गरेको दावी। कैलालीको धनगढी स्थित मोहना नदीले वर्षेनी जमिन कटान गरेपछि स्थानीय मारमा दीर्घकालीन समाधानका लागि बगरमा वृक्षारोपण सुरु। सिन्धुलीका सामुदायिक विद्यालयद्वारा प्राविधिक शिक्षा अध्यापनमा जोड, प्रविधिको प्रयोग बढेसँगै विद्यार्थीहरू पनि प्राविधिक शिक्षामा आकर्षित। र बारागढी गाउँपालिका पूर्ण खोप पालिका सुनिश्चितता तथा दिगोपना घोषणा, नवजात शिशुदेखि वृद्धसम्म स्वास्थ्य सुरक्षा कार्यक्रम प्रभावकारी। आजको प्रदेश समाचार सुरु गरौँ नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको भनाइ सम्बन्धी समाचारबाट। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले स्थानीय तहमा नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको आरोप लगाएका छन्। जनकपुरमा शनिबार पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटका क्रममा नेता निधिले कांग्रेस सहमति र सामूहिक अभियानका लागि सधैँ तयार रहेको, तर एमाले भने सहमति र सामूहिक अभियानमा जोडिन नखोजेको आरोप लगाए। उनले एमाले नगरपालिकाको बजेट ल्याउन समस्या सिर्जना गरिरहेको बताए। मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउन दिने भन्दै कतिपय नगरपालिकाहरूमा अवरोध गरेको निधिको आरोप छ।
जिल्लाको सबै पालिकामा षड्यन्त्रले गरेको सहमति अनुसार लागू हुने, नगराइन नगरपालिकामा नहुने। नगराइन नगरपालिकाको हाम्रो रिपोर्ट के आएको छ नेपालीको साथीहरूले के दिनुभएको छ भने यहाँ जिल्लाका साथीहरूले पनि त्यहाँ एकजना नेता जे हुनुहुन्छ यो भन्छ अरूको लागि सहमति, यो कुराको लागि उहाँले जे भन्छ त्यो मान्नु भनेर त्यहाँ विवाद हुन्छ। त्यही भएर त्यस कारणले मैले तपाईँको प्रश्न के भनेदेखि नेपाली कांग्रेस सहमतिको लागि सधैँ तयार छ, सहमति र सामूहिक अभियानको सधैँ तयार छ। अब कोही ठाउँमा एमाले आउँदैन के गर्ने, यही समस्या त यही भइरहेछ।
नेता निधिले राजनैतिक प्रतिशोधका कारण नेताहरू एउटाले ल्याएका योजनाहरू ल्याउन नदिने वा अवरोध गर्ने काममा लागेको आरोप लगाए। अब कैलाली स्थित मोहना नदीले जमिन कटान गरेको समाचार। कैलालीको धनगढी स्थित मोहना नदीले जमिन कटान गर्न थालेपछि स्थानीय समस्यामा परेका छन्। हरेक वर्ष नदीमा आउने बाढीका कारण त्यस क्षेत्रको जमिन कटान हुने गरेको छ। स्थानीयले कटान रोक्नका लागि 20 हेक्टर क्षेत्रफलमा 32,000 बिरुवा रोप्न थालेका छन्।
कैलालीको धनगढी स्थित मोहना नदीमा आउने बाढीले वर्षेनी जमिन कटान गर्न थालेपछि स्थानीय समस्यामा परेका छन्। नदीले जमिन कटान थालेपछि दीर्घकालीन समाधानका लागि बगरमा वृक्षारोपण अभियान सुरु गरिएको छ। 20 हेक्टर बगर क्षेत्रलाई जंगल बनाउने उद्देश्यसहित धनगढी 3 र 11 वडाको मोहना नदी किनार क्षेत्रमा बोट बिरुवा रोपेर संरक्षण अभियान थालिएको हो।
कुनै पनि बेला खोलाभित्र छिरेर यसलाई कटानको समस्या आउन सक्छ। यस कारणले यसलाई यो नाङ्गो चाहिँ बगर क्षेत्रलाई हराभरा बनाएर नदी कटान हरियाली त भइ नै हाल्यो, वन जङ्गलको हरियाली गराउने आफ्नो ठाउँमा छ र नदी कटानबाट जोगाउने पनि यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। र यहाँ 32,000 बिरुवा रोपिँदैछन् र यसले गर्दा यो प्राकृतिक वातावरण प्लस नदी कटानलाई चाहिँ रोक्नमा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
शनिबार डिभिजन वन कार्यालय धनगढीका वरिष्ठ वन अधिकृत कृष्ण दत्त भट्टले बिरुवा रोपेर शुभारम्भ गरेका हुन्। धनगढी उपमहानगरपालिका 3 र 13 मा अवस्थित डिला सैनी शिव मन्दिर सामुदायिक वन उपभोक्ता समूह क्षेत्रभित्रको बगर क्षेत्रमा वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय कैलालीको सहकार्य र नेचर नेक्सस नेपालको आयोजनामा वृक्षारोपण गरिएको हो।
यसलाई चाहिँ हामीले संरक्षण कसरी गर्ने भन्ने कुरा पनि आउँछ। यत्रो हामीले यहाँमा चाहिँ एफोर्ट दियौँ, आफ्नो लगानी गऱ्यौँ। अब यसलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ सबैको चाहिँ एउटा सहकार्य चाहियो होइन। स्थानीय सरकारदेखि लिएर वन समुदायको चाहिँ उपभोक्तादेखि लिएर हामी जस्तो युवाहरू अनि पत्रकार साथीहरूले चाहिँ सबैले चाहिँ यो एरियालाई चाहिँ राम्रोसँग मोनिटरिङ गर्दै गऱ्यो भने भोलिको दिन बचाउन सक्यो भने 50% पनि बचाउन सक्यो भने चाहिँ एकदमै एउटा उत्कृष्ट चाहिँ अचिभमेन्ट हुनेछ।
वन क्षेत्रभित्र खाली जमिनलाई हराभरा बनाउने उद्देश्यले वृक्षारोपण गरिएको हो। वृक्षारोपणले नदी कटान रोकथाममा सहयोग पुग्ने विश्वास लिएको छ। साथै वातावरणीय सन्तुलन कायम गर्न पनि वृक्षारोपणले महत्त्वपूर्ण टेवा पुग्ने बताइएको छ। डिलासैनी सामुदायिक वनका अध्यक्ष कृष्णसिंह ऐरले सामुदायिक वनभित्रका खाली जमिनमा 20 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गर्ने योजना रहेको बताए। मोहना नदीको कटान हुने क्षेत्रलाई पनि मध्यनजर गर्दै बिरुवा लगाइएको हो। त्यस क्षेत्रमा 32,000 बढी बिरुवा रोप्ने योजना रहेको अध्यक्ष ऐरले बताए।
र मोहना नदीले यो कटान गरिरहेको क्षेत्रमा हामी वृक्षारोपण गरेर यो बगरलाई हराभरा बनाउने र यो कटानलाई रोक्ने उद्देश्यले आज हामी चाहिँ यो दिलासैनी शिव मन्दिर सामुदायिकमा वृहत वृक्षारोपण कार्यक्रम गरिराखेका छौँ।
आगामी दिनमा नर्सरी उत्पादन गरेर बाँझो जमिनमा थप वृक्षारोपण गरिने उनीहरूको अभियान छ। बिरुवाको संरक्षणका लागि अस्थायी बाँध निर्माण गर्ने र नियमित हेरचाहको व्यवस्था मिलाउने डिभिजन वन कार्यालयले जनाएको छ। प्राइम टेलिभिजनका लागि कैलालीबाट श्रवण देउवाको रिपोर्ट।
सिन्धुलीका सामुदायिक विद्यालयले प्राविधिक शिक्षामा जोड दिएका छन्। विद्यालयहरूमा प्रविधिको प्रयोग बढेसँगै विद्यार्थीहरू पनि प्राविधिक शिक्षामा आकर्षित भएका छन्। राष्ट्रिय शिक्षा नीति 2076मा शिक्षण सिकाइलाई प्रविधि मैत्री बनाउँदै लैजाने स्पष्ट भनेको छ। यही नीतिको भावना अनुसार अहिले सिन्धुली जिल्लाका कमलामाई, दुधौली, मडी, मगरिण र सुनकोशी गाउँपालिकाका विद्यालयहरूमा प्रविधिको प्रयोग बढेको छ। गैर सरकारी संस्थाहरूको सक्रिय पहलमा कम्प्युटर विज्ञान प्रयोगशाला, आवश्यक शैक्षिक सामग्री र वैकल्पिक ऊर्जा स्रोतहरूको सहयोग पुगेसँगै विद्यालयको शैक्षिक वातावरण नै बदलिएको छ। प्रविधिको प्रयोगसँगै विद्यार्थी तथा शिक्षकहरू उत्साहित छन्। शिक्षण शैलीमा प्रविधिको समावेशले नवीन सोच ल्याएको छ। विद्यार्थीहरू पनि डिजिटल शिक्षाको अनुभव गर्दै सशक्त बन्दै गएका छन्। प्रविधि मैत्री शिक्षाले शिक्षण सिकाइ प्रक्रिया केवल कक्षा कोठामै मात्र सीमित नहुँदा विद्यार्थीहरू बाहिरी ज्ञान समेत वृद्धि भएको छ। वैकल्पिक ऊर्जाको प्रयोगले गाउँका दुर्गम विद्यालयहरूमा पनि प्रविधिको पहुँच सम्भव बनेको छ, जसले भविष्यमा अझ प्रभावकारी, समावेशी र समुन्नत शिक्षाको मार्ग प्रशस्त गर्ने देखिन्छ। अब बारागढी गाउँपालिका पूर्ण खोप पालिका भएको समाचार। बाराको बारागढी गाउँपालिका पूर्ण खोप पालिका सुनिश्चितता तथा दिगोपना घोषणा भएको छ। शनिबार एक कार्यक्रमका बीच गाउँपालिकालाई पूर्ण खोप पालिका सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। कार्यक्रममा पालिका अध्यक्ष अशोक कुमार जयसवालले दिगो विकाससँग जोड्दै यसलाई स्थानीय सरकारको प्रमुख जिम्मेवारीका रूपमा अगाडि बढाइएको बताए। कार्यक्रममा अध्यक्ष जसवालले स्वास्थ्य, शिक्षा, सरसफाई जस्ता विषयमा पालिकाले निरन्तर काम गर्दै आएको दावी गरे। स्थानीय स्वास्थ्य संस्थाका अनुसार बारागढी गाउँपालिकामा विगत केही वर्ष यता नियमित र सफल खोप अभियान सञ्चालन हुँदै आएको छ। नवजात शिशुदेखि वृद्ध नागरिकसम्मको स्वास्थ्य सुरक्षामा यो कार्यक्रम प्रभावकारी साबित भएको छ। घोषणासँगै बारागढी गाउँपालिकाले अब सबै नागरिकमा खोप पहुँच सुनिश्चित भइसकेको, नियमित खोप कार्यतालिका प्रभावकारी रूपमा लागू भएको र दिगो स्वास्थ्य सेवा प्रणाली स्थापना भएको अध्यक्ष जयसवालले बताएका छन्।
स्वास्थ्यकर्मी साथीहरूले घर घरमा पुगेर सबै वडाका बच्चाहरूलाई खोप लगाएर आज यो दिन आएको छ। उहाँहरूको मेहनत, परिश्रम, लगनले आज यो पूर्ण खोप घोषणा भइरहेको छ। उहाँहरूलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत सरोज चौधरीले खोप कार्यक्रमलाई पालिकाको मेरुदण्डको संज्ञा दिँदै यसले आर्थिक, सामाजिक तथा समग्र विकासमा टेवा पुर्याउने धारणा राखे। उनले पूर्ण खोप पालिका सुनिश्चित गर्न सहयोग गर्ने स्वास्थ्यकर्मी लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिए।
घोषणा गराउनका लागि जुन स्वास्थ्य कर्मी साथीहरूले जुन भूमिका खेल्नु भएको छ एकदम सराहनीय छ। महिला स्वयंसेविकाले जुन भूमिका खेल्नु भएको छ एकदम सराहनीय छ। घोषणा गर्दैछौँ र यस सन्दर्भमा आम नागरिक, जनप्रतिनिधि, त्यस्तै कर्मचारी साथीहरूले जुन आफ्नो कर्तव्य गर्नुभएको छ, पुरा गर्नुभएको छ। यसको लागि बारागढी गाउँपालिकाको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
गाउँपालिकाले आगामी दिनमा सामुदायिक सहभागिता र अन्तर संस्थागत कार्यक्रममा आधारित स्वास्थ्य, शिक्षा र सामाजिक सेवामा दिगोपना कार्यक्रम अघि बढाउने योजना बनाएको छ। बाराको बारागढी गाउँपालिकाले विपन्न एकल महिला तथा अपाङ्गता भएका परिवारलाई विद्युतीय चुलो वितरण सुरु गरेको छ। पालिका अध्यक्ष अशोक कुमार जसवालले एक कार्यक्रमका बीच स्थानीयलाई विद्युतीय चुलो वितरण गरेका हुन्। गाउँपालिकालाई धुवामुक्त बनाउने उद्देश्य अनुरूप विद्युतीय चुलो वितरण गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका प्रत्येक वडामा खाना पकाउने इलेक्ट्रोनिक चुलो वितरणलाई तीव्र पारिएको छ। यसअघि अध्यक्ष जसवालले सबै वडामा ग्यास चुलो वितरण गरेर बारागढी गाउँपालिकालाई धुवामुक्त गाउँपालिका घोषणा गरिएको थियो। अब भने त्यसलाई अझ प्रभावकारी र दिगो बनाउँदै विद्युतीय चुलो वितरण गरिएको अध्यक्षले बताएका छन्। विशेष गरी ग्रामीण क्षेत्रका महिलाहरूको स्वास्थ्य सुरक्षासँग जोडिएको गाउँपालिकाले जनाएको छ।
सरकारको नीति छ कि तपाईको उपभोक्ता, स्थानीय सरकार र केन्द्र सरकार तिनैजनाको लागत साझेदारीमा यो हामीले आज इलेक्ट्रिक चुल्हो वितरण गरिरहेका छौँ। यसमा हाम्रो तिनै पक्षको सहकार्यमा यो वितरण भइरहेको छ र अहिले बारा जिल्लामा जम्मा दुई तिनवटा, अहिलेको पहिलो लोटमा दुई तिनवटा नगरपालिका मात्र चुज भएको छ, जस अनुसार मेरो परेको छ। म आजबाट त्यो उपभोक्ताहरूलाई हामीले चुलो वितरण गरिरहेका छौँ।
गाउँपालिकाको बजेट मार्फत सञ्चालन भइरहेको यस कार्यक्रममा प्रत्येक वडाका सयौं परिवारलाई प्राथमिकताका आधारमा चुलो वितरण गरिएको छ। विशेष गरी विपन्न, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू र दलित समुदायलाई पहिलो चरणमा समेटिएको जनाइएको छ। यस योजनालाई ऊर्जा संरक्षण, वातावरणीय दृष्टिकोण र सामाजिक समावेशिताको रूपमा हेरेको गाउँपालिकाको भनाइ छ। विद्युतीय चुलो पाएपछि पीडित परिवारलाई राहत भएको छ।
पहिले हमनी चाहिँ दाउरा उरा से घर में खाना उना पकाए बहुत धुआं धुलो होके घर परिवार के आदमी भी खिस जाए। अब माने लाइन के अथी भी हमनी गाउँपालिका से हमनी जन मिल रहा बहुत हमनी के बढ़िया भाई बहुत।
बारागढी गाउँपालिकाले आगामी दिनमा घर घरमा नवीकरणीय ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्दै सौर्य ऊर्जा प्रवर्धन गर्ने योजना समेत बनाएको जनाएको छ। अब अन्त्यमा पोखरामा दौड प्रतियोगिता आयोजना गरिएको समाचार। पोखरामा नेपाल भूतपूर्व खेलाडी मञ्चको आयोजनामा अन्तर्मिडिया पुरुष तथा महिला दौड प्रतियोगिता आयोजना गरिएको छ। 5 किलोमिटर दौड प्रतियोगितामा समाधान दैनिकका दिलीप थारू मगर र प्रमुख मिडियाकी सरिता गुरुङ पहिलो बनेका छन्। मञ्चको रञ्जत महोत्सवको अवसरमा 12 महिना 12 कार्यक्रम अन्तर्गत आयोजित पत्रकारको दौडमा पुरुषतर्फ दिलीपले 21 मिनट 60 सेकेन्ड र महिलातर्फ सरिताले 30 मिनट 43 सेकेन्डमा दौड पुरा गरेकी थिइन्। प्रतियोगितामा पुरुषतर्फ गोल नेपालका अर्जुन हिताङ दोस्रो भए भने समाधान दैनिकका भीम पाँडी बराल तेस्रो भएका छन्। यसै गरी महिलातर्फ कास्की पत्रकार महासंघकी उपाध्यक्ष कञ्चन थापा कोइराला दोस्रो, प्राइम टेलिभिजन संवाददाता अनिता घिमिरे तेस्रो भएकी छन्। यसै गरी नियमित छात्र छात्रा 5 किलोमिटर र 2 मासिक दौड अन्तर्गत छोरे पाटन माविका तिलबहादुर परियार, प्रकाश थिङ र आयुष सुनार क्रमशः पहिलो, दोस्रो र तेस्रो भएका छन्। यस्तै 5 किलोमिटर छात्रातर्फ मेघराज माविकी एन्जिला जीटी पहिलो, कृष्ण माविकी स्मृति विक दोस्रो, अमर सिंह माविकी एलिना कार्की तेस्रो भएका छन्। प्रतियोगितामा विजेता पत्रकार तथा खेलाडीहरूलाई मेडल, प्रमाणपत्र वितरण गरिएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको कांग्रेस नेता विमलेन्द्र निधिको आरोप। स्थानीय तहमा बजेट ल्याउन समस्या सिर्जना गरेको दावी। कैलालीको धनगढी स्थित मोहना नदीले वर्षेनी जमिन कटान गरेपछि स्थानीय मारमा दीर्घकालीन समाधानका लागि बगरमा वृक्षारोपण सुरु।
सिन्धुलीका सामुदायिक विद्यालयद्वारा प्राविधिक शिक्षा अध्यापनमा जोड, प्रविधिको प्रयोग बढेसँगै विद्यार्थीहरू पनि प्राविधिक शिक्षामा आकर्षित। र बारागढी गाउँपालिका पूर्ण खोप पालिका सुनिश्चितता तथा दिगोपना घोषणा, नवजात शिशुदेखि वृद्धसम्मको स्वास्थ्य सुरक्षा कार्यक्रम प्रभावकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।